जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। आरम्भ चौतारी लघु वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ भारी संख्यामा। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ कर्मचारी आवश्यकता सूचना प्रकाशित मिति 2083 2 महिना 5 गते यो नयाँ विज्ञापन प्रकाशित गरिएको छ। आरम्भ चौतारी लघु वित्तीय संस्था लिमिटेडले नेपाल राष्ट्रिय बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था गुणस्तर र पेशागत उत्कृष्टता अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालको 7 प्रदेशका 57 जिल्लामा 134वटा शाखा कार्यालयहरू मार्फत लघुवित्तीय कार्यक्रम सञ्चालन गरिरहेको छ। यस वित्तीय संस्थाको कार्यक्षमता थप सुदृढ गर्न देहाय बमोजिमको पदका लागि योग्य, सक्षम र इमान्दार कर्मचारी आवश्यक भएकोले इच्छुक योग्य नेपाली नागरिकबाट विज्ञापन प्रकाशन भएको मितिले 15 दिनभित्र वित्तीय संस्थाको वेबसाइट यतिमा करियरभित्र एप्लाई नौमा अनलाइन मार्फत दरखास्त आह्वान गरिन्छ। यो 2083 2 महिना 5 गते यो विज्ञापन प्रकाशित गरिएको छ। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ कुन कुन पदको लागि नयाँ विज्ञापन खुलाएको छ, तपाईहरु यहाँ हेर्नु। विज्ञापन नम्बर, पद, श्रेणी, आवश्यक संख्या र न्यूनतम योग्यता रहेको छ। तपाईहरु यहाँ हेर्नु। विज्ञापन नम्बर 0108283, पद वरिष्ठ प्रबन्धक, प्रबन्धक, नायब प्रबन्धक र सहायक प्रबन्धकको लागि विज्ञापन खुलाएको छ। श्रेणी यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। आवश्यक यहाँ केही, अब यहाँ आवश्यक न्यूनतम योग्यता रहेको छ, तपाईहरु यहाँ पढ्नु एकदमै राम्रोसँग। यहाँ अधिकृतको लागि पनि विज्ञापन खुलाएको छ, यहाँ हेर्नु। कनिष्ठ अधिकृतको लागि विज्ञापन खुलाएको छ। यहाँ माग सङ्ख्या 8 जनाको लागि यो नयाँ विज्ञापन खुलाएको छ। त्यसै गरी यहाँ कानुन अधिकृतको लागि विज्ञापन खुलाएको छ 1 जनाको लागि। र यहाँ वरिष्ठ सहायकको लागि विज्ञापन खुलाएको छ, यहाँ हेर्नु। वरिष्ठ सहायक, सहायक, शाखा प्रबन्धक, फिल्ड सहायकको लागि विज्ञापन खुलाएको छ। पद रहेको छ सहायक, माग सङ्ख्या रहेको छ यहाँ 20 जनाको लागि यो विज्ञापन प्रकाशित गरिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण भएको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थामा 3 वर्ष कार्य अनुभव भएको र स्नातक तह उत्तीर्णलाई प्राथमिकता दिनेछ। यहाँ यदि तपाईँहरू प्लस 2 पास गरेर तपाईँहरूको 3 वर्षको एक्सपिरियन्स छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ प्रशिक्षार्थी सहायकको लागि विज्ञापन खुलाएको छ, सहायक 15 जनाको माग। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र त उत्तीर्ण भएको हुनुपर्नेछ। लघु वित्तीय संस्थामा कार्य अनुभव भएका उम्मेदवारलाई प्राथमिकता दिनेछ। यदि तपाईँहरू प्लस 2 पास गर्नुभएको छ भने तपाईँहरू यो प्रशिक्षार्थी सहायक पदमा तपाईँहरू फारम भर्न सक्नुहुन्छ। माग सङ्ख्या यहाँ 15 जनाको लागि विज्ञापन खुलाएको छ। र यदि तपाईँहरू लघु वित्तीय संस्थामा यदि तपाईँहरू काम गर्नुभएको छ भने यहाँ तपाईँहरूलाई प्राथमिकता दिनेछ, त्यो यहाँ बनेको छ। सवारी चालकको लागि पनि विज्ञापन खुलाएको छ। सहयोगी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 8 कक्षा वा सोसर परीक्षा उत्तीर्ण भएको र 4 प्राङ्के यहाँ रहेको छ, 4 प्राङ्के सवारी चालक अनुमति पत्र भएको हुनुपर्नेछ। यदि तपाईँहरू गाडी चलाउन जान्नुहुन्छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ रहेको छ अब थप जानकारीको लागि तपाईँहरू यहाँ हेर्नु। सहयोगी त बाहेक माथि उल्लेखित सम्पूर्ण पदहरूको लागि इमेल, इन्टरनेट लगायत कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। यहाँ व्यवस्थापकीय तहको लागि 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको, अधिकृत तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक तहको लागि 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा 5 वर्ष थप दिनेछ, त्यो यहाँ भनेको छ। नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए सक्षमता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तलब तथा अन्य सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वत रद्द हुनेछन्। कुनै पनि उम्मेदवारको अन्तिम छनौट गर्ने अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ। यहाँ नोटमा रहेको छ। रितपूर्वक परेका दरखास्तमध्ये छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा बोलाइनेछ। यो चाहिँ नयाँ विज्ञापन प्रकाशित गरिएको छ आरम्भ चौतारी लघु वित्तीय संस्था लिमिटेडले। यो चाहिँ लगभग 45-46 जनाको लागि यो विज्ञापन खुलाएको छ, 46 जना प्लस। तपाईँहरू एकदमै राम्रोसँग यहाँ भिडियोलाई पज गरेर हेर्नु। यदि तपाईँहरू प्लस 2 पास गर्नुभएको छ भने तपाईँहरू प्रशिक्षार्थी सहायक पदमा तपाईँहरू फारम भर्न सक्नुहुन्छ।
ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।